नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो कृषि खेत जुन बिक्रीमा आएको छ, 10 कट्ठा कृषि खेत छ, 4.5 लाख रुपियाँ कट्ठाले तोकिएको छ। 10 कट्ठाको 45 लाखमा सुनसरीमा तपाईँले कृषि खेत खोजिराख्नु भएको छ, सस्तोमा राम्रो ठाउँमा कृषि खेतीको लागि जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने यसको डाइरेक्सन देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई डाइरेक्सन सोधिराख्नु पर्दैन। र जग्गा मन पर्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, तपाईँले स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोन नम्बरमा कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर जग्गा नापेर छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यो आली एकपट्टिको सिमाना हो, ठुलो बाटोको नजिकै भएको, बजारको नजिकै, बजारबाट 150 मिटर मात्रै छ डिस्टेन्स। 80 फिट मुख छ यो जग्गाको, 80 फिट मुख छ र 460 फिट लगभग लम्बाइ छ। लगभग 80 फिट मुख र लगभग 460 फिट लम्बाइ भएको 10 कट्ठा खेती कृषि खेतको लागि जग्गा, यो नम्बरी जग्गा हो। तपाईँलाई म पहिले चारैपट्टिको सिमाना देखाइरहेको छु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घरै एभरेजमा बिक्री भइरहेको छ। 1,72,000 सब्सक्राइब पुगिसक्यो भने सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँको पनि घर घरै खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नु होला। हेर्नुहोस्, यो देखेको सिमाना हो, त्यो पर देखेको त्यो पोखरी त्यहाँसम्म लगभग लम्बाइ पुग्छ। मिलेको, एकदमै मिलेको खेत छ। 80 फिट मुख र लगभग 460 फिट लम्बाइ भएको यो नम्बरी जग्गा हो। 4,50,000 रुपियाँ कट्ठाले तोक्नु भएको छ। 10 कट्ठाको 45 लाख रुपियाँ पर्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नु होला, त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा गर्नुभएको छ र डाइरेक्ट जग्गा धनीलाई नै भेटेर लिन सक्नुहुन्छ। म तपाईँलाई यहाँसम्मको लोकेसन कसरी आउने, नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिँदैछु। हेर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला। 10 कट्ठा एकदमै राम्रो मिलेको खेत, 80 फिट मुख, 460 फिट लम्बाइ भएको। हेर्नुहोस्, अगाडि सबै घरहरू छ यहाँनिर। हेर्नुहोस्, यो बजार हो, यो चाँदबेला डोरा बजार भनेर आउन सक्नुहुन्छ। भनेपछि अगाडिदेखिको त्यो मेला लाग्ने ठाउँ हो, श्री भान्सिया सिरामाई थान मेला लाग्छ। यता यो देखेको बजार हो, चाँदबेला डोराको बजार, यो देखिएको बजार म तपाईँलाई अहिले आउन देखाइदिनेछु। तपाईँ इनौरापट्टि पनि आउन सक्नुहुन्छ, झुम्काबाट पनि आउन सक्नुहुन्छ, खनारबाट पनि आउन सक्नुहुन्छ, इटहरी चोकबाट पनि आउन सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा भएको यो जग्गा छ। म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्म डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। हामी विराटनगरतर्फ आइरहेको छौँ, तर काँक्रेतर्फ, धरानतर्फ कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट पश्चिम यो कलङ्की हो, लगभग 500-700 मिटर कलङ्की चोक आउँछ यता काठमाडौँ आउनु बाटो। तपाईँ डाइरेक्ट इटहरी बस पार्क भनेर पनि आउन सक्नुहुन्छ। बस पार्कबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। यो अगाडिदेखिको बस पार्क, यता सिधै यता बस पार्क हुन्छ। हामी अब पश्चिमतर्फ जानुपर्ने हुन्छ। नहर, खनारको नहर भनेर, झुम्का टु खनार नहर भनेर पनि आउन सक्नुहुन्छ। हामी नहर आइपुग्यौँ। इटहरी चोकबाट लगभग 4 किलोमिटर दक्षिण आउनुभयो भने नहर आउँछ बस पार्कबाट। नहरबाट हामी फेरि दक्षिणतर्फ पनि जानुपर्ने हुन्छ। इटहरी 14 नम्बरको वडा कार्यालय हो यो तपाईँले देखेको। यो नहरबाट मदेली भनेर लगभग यहाँबाट 2 किलोमिटर नहर, झुम्का र खनारको नहरबाट 2 किलोमिटर तपाईँ दक्षिण आउनुभयो भने मदेलीको वडा कार्यालय देख्नुहुन्छ। यो भिडियो हेर्नु तपाईँ जग्गामा आफै गएर हेर्न सक्नुहुन्छ। यो मदेलीको वडा कार्यालय हो। नहरबाट झुम्का खनारको नहरबाट चाहिँ 2 किलोमिटर हामी दक्षिण आएको छौँ। आएपछि मदेलीको वडा कार्यालय देखिन्छ। मदेलीको वडा कार्यालयबाट अब हामी पश्चिमतर्फ यो पिच बाटो चाँदबेला डोरा लगभग 2 किलोमिटर पर्छ यहाँबाट। फेरि चाँदबेला डोरा भनेर आउनुभयो भने यो यहाँ बस बिसाउने लेखिरहेको छ। यो इनरुवा 7 चाँदबेला डोरा भनेर यहाँ लेखिरहेको छ। यो चाँदबेला डोराको बजार हो। अहिले आज बजार लागेको छैन। यो बजारबाट 150 मिटर मात्रै छ डिस्टेन्स। यहाँबाट अब पूर्वतर्फ जानुपर्ने हुन्छ। सिधै बाटो पूर्वतर्फ गएको छ। यो बाटो यहाँबाट 150 मिटर गएपछि जग्गामा पुग्यो। कसैलाई सोधिराख्नै पर्छ। सुनसरी इनरुवा 7 नम्बर चाँदबेला डोरा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स लगभग 8 किलोमिटर डिस्टेन्स छ। बजारबाट पूर्वतर्फ 150 मिटर जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु भने तपाईँले आफैले जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई कुनै कन्फ्युजन भयो भने डाइरेक्ट स्क्रिनमा दिएको जग्गा धनीकै नम्बरमा कल गर्नुहोला। यहाँबाट होम पाइप छ, यहाँबाट अब हामी उत्तरतर्फ गएपछि यो देखेको जग्गा पश्चिम मोडा भएको जग्गा छ। 80 फिट मुख छ र 460 फिट लम्बाइ भएको यो बाटो चाहिँ पैनीको बाटो हो। यो पैनीको बाटोमा तपाईँ ट्र्याक्टरहरू लान सक्नुहुन्छ खेती गर्नको लागि। 10 कट्ठा नम्बरी खेत छ। जग्गाधनीले भने सबै कुराहरू भनिदिएको छु र यहाँसम्म कसरी आउनु त्यसको लोकेसन पनि देखाइदिएको छु। सबै डिटेल्सहरू आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गराइदिनु होला। 10 कट्ठा जग्गाको टोटल 45 लाख रुपियाँ दाम तोक्नु भएको छ। राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। Thank you. Like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। फेसबुक र टिकटकमा हेर्नु भने फलो गरेर नभुल्नु होला। Thank you.